दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। कुलमान घिसिङलाई बालनको साथ रवि कुलमान मिल्दै विवेकशील साझा रासोपामा जेनजी भर्सेस नेकपा एमालेको आगो फैलिँदै महेश बस्नेत विरुद्ध प्रदर्शन गर्नेले खाए कुटाई। जेनजी भर्सेस नेकपा एमालेको आगो फैलिँदा एकाएक महेश बस्नेतको विरुद्ध प्रदर्शन गर्नेहरू को को कुटिए। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा सुनाइका लागि पेशी तोकियो, आज फैसला आउने। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सचिवालय संख्यामा कटौती, अहिले कतिजना सचिवालय छन् सुशीला कार्कीको सरकारमा। साथै प्रचण्ड नेतृत्वको नेकपामा थप चार पार्टी आज समावेश हुँदै एकता घोषणा आजै हुने। मन्त्री कुलमान घिसिङले गरे निर्माणाधीन संसद भवनको आकस्मिक निरीक्षण, दिए यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङले बुधबार साँझ सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको आकस्मिक निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा कुलमान घिसिङले रातको समयमा त्यहाँ भइरहेको कामको जानकारी लिएका हुन्। आगामी फागुन 21 गतिको चुनावपछि आउने नयाँ प्रतिनिधि सभाको पहिलो बैठक बस्ने स्थान नै नभएको अवस्थामा मन्त्री कुलमान घिसिङले पटक पटक 3 सिफ्टमा काम गराउन शहरी विकास मन्त्रालयका अधिकारी र निर्माण व्यवसायीलाई निर्देशन दिएका थिए। तर बुधबार भएको आकस्मिक भ्रमणका क्रममा मन्त्री कुलमान घिसिङले 3 सिफ्टमा काम गर्ने भनिएको तर फिल्डमा नदेखिएको बताइएको छ। उनले 3 सिफ्टमा काम गरी निर्माण सम्पन्न नगरेमा निर्माण व्यवसायलाई कारबाही गर्ने चेतावनी समेत दिएका छन्। त्यस्तै कुलमान घिसिङले नियमित सुपरिवेक्षण गर्ने आयोजना व्यवस्थापन र परामर्शदातालाई पनि कारबाही गरिने बताएका छन्। संसद भवन निर्माण एकदमै महत्त्वपूर्ण भएकाले आगामी चैत्र अगाडि नै निर्माण सम्पन्न हुनुपर्ने उल्लेख गर्दै मन्त्री घिसिङले उक्त समयमा निर्माण सम्पन्न नभएमा लापरवाही गर्ने सबैलाई कारबाही गरिने चेतावनी दिएका छन्। संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2046 असोजमा ठेक्का सम्झौता भएको थियो। 5 पटक थपिएको ठेक्का सम्झौताको म्याद आगामी 16 पुसमा सकिँदैछ। आयोजनाको सिभिल लगायतका संरचना निर्माणको प्रगति करिब 87% रहेको छ। इन्टेरियल सुरक्षा प्रणाली लगायतका काम गर्न 2080मा अर्को ठेक्का सम्झौता भएको थियो। यस प्याकेजको निर्माण प्रगति 30% रहेको छ। यसअघि 8 कार्तिकमा स्थलगत अनुगमन गरी निर्माण भइरहेको भवनहरूमध्ये सबैभन्दा ठूलो र महत्त्वको परियोजना रहेकाले 16 पुसभित्रै सम्पन्न सुनिश्चित हुने गरी हरेक दिनको कार्यतालिका बनाएर काम गर्न आग्रह गरिएको थियो। धेरै मेहनत नगरिएकोमा तोकिएको समयमा निर्माण सम्पन्न हुन गाह्रो रहेकाले हरेक दिनको बेलुका निर्माण कार्य प्रगतिको समीक्षा गरी सोही अनुसार आवश्यक स्रोत साधन परिचालन गर्न निर्देशन दिँदै उनले निर्माण कार्यको आफैले समेत नियमित अनुगमन गर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीले सचिवालय संख्या घटाएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जारी विज्ञप्तिमा 20 सदस्यीय सचिवालयबाट प्रधानमन्त्री कार्कीले 14 जनालाई घटाएकी हुन्। यसअघि अब उनको सचिवालयमा 6 सदस्य भएको छ। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 11 संशोधन 2081 बमोजिम प्रधानमन्त्रीको सचिवालयमा विभिन्न पदका कुल 66 जनाको दरबन्दी कायम भए पनि अनि जरुरी पदमा मात्र नियुक्ति गरी जम्मा 20 जनाको मात्रै सचिवालय बनाएर मितव्ययी ढङ्गले कामकाज हुँदै आएको थियो, विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज अर्यालले यी 6 जना पहिले नियुक्ति व्यक्ति नै भएको जानकारी दिएका छन्। अब कार्कीको सचिवालयमा प्रमुख स्वकीय सचिव, मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार, प्रेस संयोजक, स्वकीय शाखा सचिव, अधिकृत फोटोग्राफर र जनस्वास्थ्य विज्ञ मात्र रहने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो र यो चासोको विषय पनि बनेको छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सुन्नका लागि पेशी आज तोकिएको छ। गत हप्ता रवि पक्षका कानुनी व्यवसायीहरूले निवेदन दिएर सुनाइ स्थगित गरेका थिए। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले यस मुद्दाको आज पेशी तोकिएको जानकारी दिएका छन्। उनले भने गत हप्ता रोकिएको मुद्दामा आज पेशी तोकिएको छ, अब के हुन्छ हेरौँ। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध रवि लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीहरूलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेर कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत निवेदन साथ पेश गरेका थिए। रवि लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने यकिन नै नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश अदालतले गरेको थियो। हाल रवि लामिछाने काठमाडौँ र जोशी भैरवा कारागारमा थुनामा रहेका छन् र आज उनीहरूको सम्भवतः फैसला आउने सम्भावना समेत देखिएको छ। यता भने जेनजी भर्सेस नेकपा एमालेको आगो फैलिँदै महेश बस्नेत विरुद्ध प्रदर्शन गर्नेले कुटै खाएका छन्। कैलालीको धनगढीमा नेकपा एमालेका कार्यकर्ता र जेनजी समूहहरूबीच तनाव सिर्जना भएको छ। धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शनमा उत्रिएका जेनजी युवा र एमाले कार्यकर्ता बीच तनाव भएको हो। एमाले कार्यकर्ताले बस्नेतको विरोधमा उत्रिएका युवाहरूमाथि हातपात गरेका छन्। धनगढी विमानस्थलमा स्वतन्त्र स्वागत गरेर बस्नेतलाई कार्यस्थलमा लैजाने क्रममा धनगढीको जेनजी मार्ग नजिक युवाहरूले प्रदर्शन गरिरहेका थिए। प्रदर्शनकारीहरूले गुन्डुको गुन्डाको गोन्डा गो ब्याक हत्यारालाई कारबिगर लगायतका नारा लेखिएका प्लेट कार्ड प्रदर्शन गरिरहेका थिए। जेनजीको प्रदर्शनमा मोटरसाइकल र्याली रोकेर नेकपा एमाले निकट युवा कार्यकर्ताहरूले हातपात गरेका हुन्। सो क्रममा केही जेनजी युवा सामान्य घाइते भएका छन्। बस्नेत युवा सङ्घको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी पुगेका हुन्। गुन्डुको गुन्डा गो ब्याक भन्दै महेश बस्नेत विरुद्ध प्रदर्शन। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा पनि उस्तै प्रदर्शन भएको थियो। यसअघि बाराको सिमरा र मोरङको विराटनगरमा समेत जेनजी युवाहरूले उनी विरुद्ध तीव्र नाराबाजी गरेका थिए। मङ्सिर 3 गते बाराको सिमरा विमानस्थलमा ठूलो प्रदर्शन भएको थियो, जहाँ जेनजी युवा र प्रहरीबीच झडप समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाउनु परेको थियो। मङ्सिर 7 गते आइतबार विराटनगरमा पनि उनी विरुद्ध प्रदर्शन भयो। विमानस्थलबाट इटहरीतर्फ जाने क्रममा जेनजी युवाहरूले उनको गाडीमा रातो रङ छ्यापेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलन लगत्तै उनले जेनजी युवाहरूलाई आतंककारी भन्ने, टिकटक र रेल बनाउनेहरूलाई कारवाही गर्ने र सिंहदरबार जलाउनेहरू आतंककारी भएको भन्दै अभिव्यक्ति दिएका थिए। यस्ता अभिव्यक्ति र घटनाहरूले एमाले र जेनजी समूहहरूबीचको तनाव झन बढाएको छ। नेकपा एमालेका नेता बस्नेतका अभिव्यक्तिले आफ्नो पार्टीभित्र भने उनलाई बलियो बनाइरहेको बताइन्छ, जसले गर्दा पनि उनी ओलीको दाहिने हातको रूपमा समेत हेर्न थालिएको छ। त्यसैगरी तापनि राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र रवि लामिछाने नेतृत्वको रासपा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझा पार्टी सहितको बलियो शक्ति निर्माणको पहल भए पनि सार्थकता पाउन सकेन। विभिन्न चरणमा वार्ता र संवाद भए पनि टुङ्गो पुग्न यी शक्तिहरू सकेका छैनन्। यसले पुराना राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले र नेकपा सहित दललाई राहत मिल्ने विश्लेषण भइराखेको छ। यस्तो अवस्थामा वैकल्पिक शक्ति किन नमिल्ने भन्ने प्रश्न गम्भीर बनेको छ। नेपाली राजनीतिमा रासपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न सफल सभापति रवि लामिछाने र नेपाललाई अन्धकारबाट उज्यालो बनाउन नायकी भूमिका खेल्ने अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ मिल्नुपर्ने बहस सतहमा आएको छ। 2079 मङ्सिर 4 मा भएको आम चुनावमा प्रतिनिधि सभामा 20 सिट प्राप्त गर्दै चौथो ठूलो शक्ति बनेको रासपा बलियो छ। उति बेला रासपाले 11 लाखभन्दा बढी समानुपातिक मत पनि पाएको थियो। अहिले त्यो आँकडाको दोब्बर हुने अनुमान नेताहरूले गरिरहेका छन्। तर अघिल्लो निर्वाचन र उपनिर्वाचनबाट उभार ल्याएको रासपा सभापति रवि लामिछाने आफै सहकारी ठगी मुद्दामा थुनामा छन्। उनी आगामी निर्वाचनमा लड्न समेत अयोग्य छन्। तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदा वाहवाही कमाएकी सुमना श्रेष्ठदेखि विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परियारले समेत यति बेला रासोपा छाडेका छन्। तर रासोपा छाडेकी सुमना रासोपा सहित जेनजीहरूलाई समेटेर वैकल्पिक शक्ति बनाउने निकै प्रयत्न गरिन्। यद्यपि सफलता प्राप्त हुन सकेन। रासोपाका नेताहरू पार्टी छाड्ने क्रमलाई रासोपाले सामान्य ठानेको छ। तत्कालीन अवस्थामा लोडसेडिङ अन्त्य गर्ने प्रमुख भूमिकामा रहेको भनी चर्चामा रहेका कुलमान घिसिङलाई मात्रै आफ्नो पार्टीमा ल्याउन सकेमा पार्टीमा उभार आउने अपेक्षा रासोपाले गरेको छ। रवि र कुलमान मिलाउन रासोपाले वार्ता समिति बनाएर संवाद गरेको थियो। तर तत्काल कुलमानले रासोपा सभापति बनाएर अगाडि बढ्ने प्रस्ताव रासोपाले स्वीकारेन, जसले गर्दा वार्ताले सार्थकता पाउन सकेन।